दर्शकवृन्द नमस्कार। यति बेला हामी चितवन कालिका नगरपालिका 10 मा छौँ। केही समय अगाडि परिवर्तन नेपालबाट सार्वजनिक भएको विकास चेपाङको भिडियोले अत्यन्तै करोडौँ नेपाली जनताहरूले भनौँ अथवा दर्शकहरूले मन पराइसकेपछि हामी विकास चेपाङको घरमा केही सामग्रीहरू, घरमा युज हुने प्रयोग गर्ने सामानहरू लिएर यहाँ आउँदाखेरि सामान वितरणको काम त हामीले सिद्धाइसक्यौँ। त्यसपछि फेरि यहाँ एकजना हाम्रो दाजु भनौँ अथवा साथीभाइ भेट्यो, उहाँले मिठो गीत गाउनुहुन्छ अरे, अनि त्यसपछि बाँसुरी पनि बजाउनु हुन्छ भन्ने मैले सुनिसकेपछि उहाँको कला तपाईँहरू माझ राख्न लागिराखेको छु। उहाँको कला, उहाँको प्रतिभा कस्तो लाग्छ तपाईँहरूले सुनेर सेयर, लाइक, कमेन्ट गर्न सक्नुहुनेछ। अनि केही कुराकानी पनि गर्नेछौँ। खोइ त बाँसुरी तपाईँको?
बाँसुरी यहीँ छ सर।
खतरै बजाउनुहुन्छ?
ठिक ठिकै हो सर। अब वनपाखामा आफैलाई साथी लिएर हिँडेर त्यही बजाएर हिँड्ने हो, त्यस्तै राम्रो त जान्दैन, अब आफै सिकेको हो।
हजुर हजुर जे होस् बाँसुरी बजाइरहनु मन लाग्छ?
बजाइरहनु मन लाग्छ सर।
किन लाग्यो होला जस्तो लाग्छ? किन बजाएको जस्तो लाग्छ तपाईँलाई?
खोइ अब यो बुढैदेखि अब रहर लाग्ने, अनि बजाउन थालेपछि झनै बजाउनु मन लाग्ने।
ए, बजाइरहनु मन लाग्छ। सानैदेखि, बच्चादेखि, बालबच्चा हुँदैमा?
त्यही 12-13 वर्षदेखि।
12-13 वर्षदेखि नै बाँसुरी बजाएर हिँड्न थाल्नुभयो?
हजुर।
ए, गाउँतिर अनि के भन्छन् त बाँसुरी तपाईँले बजाएको सुन्दा ओर्दा?
गाउँतिर राम्रो बजाउनुहुन्छ भन्छ।
अनि यो बाँसुरी पहिला सुनौँ अनि त्यसपछि कुरा गरौँ ल। सुन्नलाई हतार भइसक्यो।
हुन्छ सर।
ल। धुन हो यो धुन?
पहिलाको नि धुन, माझको गीत अनि लास्टको नि धुनै हो।
धुन। गीत चाहिँ के गाउनुभयो? अब हामीले नबुझ्ने गीत गाउनुभयो क्या यहाँको? तपाईँको शुभ नाम त?
मेरो शुभ नाम क्षेत्रबहादुर चेपाङ सर।
चेपाङ हो तपाईँ पनि?
चेपाङ।
ए, गीत चाहिँ चेपाङ गीत गाउनुभयो कि तपाईँले?
अहिलेको त नेपाली गीतै हो सर।
के भाकाको गीत?
अहिलेको म एक टुक्का गाएर सुनाउँछु।
ए ल ल ल, गीत पनि सुनौँ न। हो।
हे सपना कहिले हुन्छ र पुरा, सोचे कुरा अधुरै अधुरा, धागो उनीको झलझलको धेरै भो बिछोड हुनेको, हुन्छ र पुरा सोचे कुरा अधुरै अधुरा, धागो उनीको झलझलको धेरै भो बिछोर हुनेको। यही गीत हो सर, मैले बाँसुरीमा बजाएको हो।
ल मिठो लाग्यो, मिठो, मलाई चाहिँ मन पर्यो है। भनेपछि गीत सङ्गीतमा तपाईँलाई रुचि सानैदेखि लाग्यो, गर्न चाहिँ के प्रगति गर्नुभयो त? बाँसुरी बजाएर हिँडेर होइन, अरूले राम्रो छ भनेर अब काम चाहिँ के गर्नुहुन्छ?
काम त मेरो किसानी हो सर।
किसानी नै हो।
हजुर, खाने हो।
यतातिर के हुन्छ किसानी काम?
यतातिर कोदो, मकै अनि पेडालु।
गिठा भ्याकुर मात्र खान्छन् नि त चेपाङले।
गिट्ठा भ्यागुर खान्छ सर, गिट्ठा भ्यागुर खान्छ, जलुका।
खानासाना हुन्न रे।
हजुर, खानासाना त्यही 6 महिना, 6 महिना चाहिँ हामी त्यही गिट्ठा भ्यागुर कहिलेकाहीँ पर्माहरू गरेर खोजेर खान्छौँ।
गिठा भ्याकुरै खाने?
साउबाट कुनै बेला
किन्न पाइन्छ कि त्यो कस्तो
उधारो किन्न नि पाइन्छ, उधारो भाकामा दिन्छ साहुहरूले।
गिठा भ्याकुर?
होइन, अन्नको लागि गिट्ठा भ्यागुर चाहिँ आफैले खोज्ने जग्गा।
के ए अन्न सन्चो छैन, चिसो रहेछ नि त उत्पादन ढाडोमा।
त्यही गिट्ठा भ्यागुर खोज्नु जाँदाखेरिमा बजाउँदै जाने यही बाँसुरी साथी।
हिजो आउँदा खोकी लागेको थियो, केही पनि लागेको थियो, यता चितवन छिरेपछि खोकी लाग्न थाल्यो मलाई।
चिसोले होला सर।
चिसो रहेछ टन्नै।
हजुर,
भनेपछि के यो बाँसुरी बजाएर यताउति कतै हिँड्नु भएको छैन कार्यक्रमहरूमा, गीत गाएर?
त्यो भएको छैन सर, अवसरहरू मिलेको छैन।
गीत गाएर अवसर मिले छैन?
हजुर,
अनि अवसर तपाईँले किन नखोजे त त्यसो भए? कति पढ्नु भयो?
म धेरै पढेको छैन सर, एक कक्षा हो।
एक कक्षा?
हजुर, आफ्नो
ए 1 2 3 4 आउँछ त?
नाम नेपालीबाट जान्छु, इङ्ग्लिसबाट जान्दैन।
कति वर्ष हुनुभयो?
म 40लाई 1 वर्ष कम।
40 39 वर्ष हुनुभयो।
हजुर,
अनि 1 2 3 4 आउन्न?
गन्न आउँछ।
आउँछ?
1 1
एकचोटि गर्नुहोस् त।
ल
2 3 4 5 6 7 8 9 10 भनेर।
10 मात्रै हो आउने?
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 अनि 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57।
आउँदो रहेछ। ल एबिसिडी नि, एबिसिडी
एबिसिडी आउँदैन सर, इङ्ग्लिस आउँदैन।
एबिसिडी आउन्न? एबिसिडी आउँदैन।
अ आउँछ, अ
हजुर,
अ
आउँछ।
आई भन्नु छ,
अ आ इ ई नि आउँदैन सर।
अ I आउँदैन।
एक टुक्का फेरि अलिक अर्को गीत गाइदिनुहोस् न, अहिलेको जस्तै मार्मिक।
ल, अब चेपाङ भाषाको गीत गाउँछु सर।
ल एउटा चेपाङ भाषाको गीत बवाल सुनाइदिनु खतरा तपाईँले।
एउटा शब्द, छोटो शब्द।
हामीलाई पनि सिकाउनुहोस् है।
हस्, अनि मैले त्यो गाएपछि तपाईँहरूलाई त्यसको प्रश्न यो यो भनेको भनेर म पछि बुझाउँछु।
ल ल ल दर्शकवृन्द, यति बेला
लभ स्टोरी गायो कि सिरियस?
हामी यति बेला चितवन कालिका 10 मा आइपुगेका छौँ। केही समय अगाडि परिवर्तन नेपाल मिडियाबाट विकास चेपाङको भिडियो सार्वजनिक भयो। त्यो चाहिँ अत्यधिक करोडौँ नेपाली, करोडौँ दर्शकहरूले मन पराइसकेपछि हामी विकास चेपाङको घरमा केही सामग्री वितरण गर्न आइपुगेका छौँ र यहाँ आएको बेला यहाँ गाउँतिरको हाम्रो कलाको सम्मान गर्दै, कदर गर्दै उहाँको प्रतिभा तपाईँहरूमाझ राख्दैछौँ। मलाई चाहिँ मन परिराखेको छ, उहाँहरूले बाँसुरी बजाएको, गीत गाएको तपाईँहरूलाई पनि मन पर्यो होला भन्ने मैले विश्वास गरेको छु। ए गीत सुन्नु म भाइ। ल ल।
हस् सर। हे थोरै चिउरा खेतो बा बहिनी नानी माक्लाङ आल्छ बहिनी नघोक्ताङ घाँस तात्लाङ। थोरै चिउरा खेतो बा बहिनी नानी माक्लाङ आल्छ बहिनी नघोक्ताङ घाँस तात्लाङ। आल्छ बहिनी नघोक्ताङ घाँस तात्लाङ।
यो चाहिँ सर थोरै चिउरा थियो बहिनी, मैले सक्यो, अनि जाम बहिनी जङ्गलतिर घाँस काट्न भनेको यो प्रश्न चाहिँ
के भने हो त यो? ए ए ए तपाईँको अनि यो गीत सङ्गीतलाई बुझेन समाजले, चेपाङ समुदायमा
चेपाङ समाजले बुझ्छ, यो प्रश्नहरू बुझ्छ।
बुझ्छ होइन? तपाईँले बजाएको धुन, तपाईँले यो गीतहरू, अब तिमी यस्तो कलाकार देशैव्यापी बन्नुपर्छ, सिक्नुपर्छ यस्तो भन्ने थाहा छैन है कसैलाई नि?
अहिलेसम्म त थाहा छैन होला सर। अब थाहा भयो भने अब 12-13 वर्षदेखि मेरो सपना छ, पुरा हुन्थ्यो होला।
अब तपाईँको सपना चाहिँ के? सपना सपना भनिराख्नु भएको छ, के हो त्यो सपना सुनौँ ल।
मेरो एउटा मात्रै सपना थियो सर, अब बाल्यकालदेखिको गीत गाउन सपना थियो,
के एउटा सपना? ए तपाईँको गीत गाउने सपना
तर गीत त अहिले नै गाएर हिँड्छु,
एल्बम निकाल्न चाहनुहुन्छ?
अहिले गाउनु भएको त अनि पुरा भइरहेको त।
पाखपाखेर जङ्गलमा मात्रै, त्यही जङ्गलमा मात्रै गाएर हिँड्छु। हाम्रो अहिलेसम्ममा मेरो भोइस स्वरहरू यही जङ्गलहरूले मात्रै सुन्नु भएको छ, जङ्गलको डाली वनपाखाहरू छाँगा छराहरूले मात्रै। तर योभन्दा नि बाहिर गएर हाम्रो समाजले पनि सुन्नु पाए कस्तो हुन्थ्यो होला, हजुर सुनाउनु पाए कस्तो हुन्थ्यो होला।
ए सुनाउन पाए सबैलाई।
म एकचोटि गीत गाउनु ठाउँसम्म कहाँ जाने होला, त्यो
ल म तपाईँको नेपालभरि विश्वभरि सुन्ने बनाइदिन्छु। पैसा कति खर्च गर्नुहुन्छ? पैसा छैन?
म
पैसा एउटा गीतको 25-30 हजार लाग्ला, एउटा गीतको 25-30 हजार लाग्ला।
त्यही कारणले गर्दा सर म
भिडियो सिडियो यता बनाउँदा तपाईँको 1-1.5 लाख 2 लाख लाग्ला। अब कतिवटा गीत ल सुनाउने भन्नु न, कतिवटा गीत म भोलि नै तपाईँको सुनाउने बनाइदिन्छु।
त्यो नि हुन्थ्यो सर।
पैसा त जम्मा गरेर राख्नु भएको होला नि त।
त्यही आर्थिक कमजोर भएर नै म अहिलेसम्म पछि नै छु सर। अहिलेसम्म स्टुडियोमै गएर गाउनु नसके पनि इन्द्रेणी जस्तो सम्ममा गएर एकचोटि मात्रै गीत गाउनु पायो भने मेरो सपना त्यतिमै पुरा हुन्थ्यो सर, अहिलेसम्ममा
त्यसपछि चाहिँ पुरा हुन्थ्यो।
हुन्थ्यो।
एल्बम निकाल्न चाहनुहुन्छ कि?
त्यसपछि इन्द्रेणीमा एकचोटि इन्द्रेणी जस्तोमा अथवा त्यस्तो ठाउँ नै अरू पनि होला होइन, त्यस्तो ठाउँमा गएर एकचोटि गीत गाउनु पायो भने त्यहाँबाट फर्केर म जे होस् आफ्नो बाटो लाग्न पाए नै हुन्छ जस्तो लाग्छ सर।
एकचोटि चाहिँ जान पाए हुन्थ्यो भने
सपना चाहिँ त्यतिसम्म अहिलेसम्म पुरा भइदिया हुन्थ्यो
गीत
तपाईँ स्टुडियोमा गएर कानमा के लगाउँछ नि त्यो सर रूपक सर के भन्छ त्यो कानमा लगाउने, त्यसरी गाउन चाहनुहुन्न?
जस्तो लाग्छ। त्यो नि भिजुअलहरूमा देख्छु सर,
स्टुडियोमा गएर गीत गाउने इच्छा छैन?
त्यो चाहना त छ सर, तर मसँग केही छैन अब।
जे होस् रेकर्ड गरेर
स्टुडियोमा गएर गीत रेकर्ड गर्न चाहनुहुन्छ?
त्यो एकदम सर मेरो
तपाईँलाई सोधेको थिएँ विदेशसम्म रहनुभएका दर्शक श्रोताहरूले गीत रेकर्डिङको लागि अफर दिनुभयो भने तपाईँ स्टुडियोभित्र गएर गाउने क्षमता छ तपाईँसँग?
त्यो एकदम सर, एकदम मेरो सपना।
होइन, अफरमा नजाउँ न, पैसा छ होला नि त, खातामा राखे होला नि त कति, तपाईँ भन्नु न, नराटी भन्नु।
पैसा त मसँग छैन सर, बरु पायो भने म आफूलाई बेचिदिएर म जान्थेँ सर।
गीत निकाल्न
हजुर
आफूलाई बेचिदिएर गीत निकाल्न जानुहुन्थ्यो?
कहाँ?
बडो मार्मिक कुरा सुन्नु।
इन्डिया? कता बेच्ने त अनि
अब मेरो एउटा
तपाईँको? ए अब घर परिवारमा चाहिँ को को हुनुहुन्छ त?
सर म घर परिवारमा मेरो आमा हुनुहुन्छ, अनि मभन्दा मुनि 6वटा भाइ छ हजुर, अनि दाइ एउटा छ,
ए भाइ 6वटा छ। सबै यहीँ गाउँतिरै?
गाउँतिरै छ,
चितवन कालिका 10 के ठाउँ भन्छ यसलाई चाहिँ?
लटङ्ती लटङ्ती यो ठाउँको
लतङ्ती। तपाईँको गीत एउटा गाउने धोको, रेकर्ड भएको भएर अरूलाई सुनाउने धोको। तपाईँको स्वर त मिठो छ। अब मैले नि हेर्ने 1-2 लाख खर्च गर्न सक्दिनँ। अब गीत गाउन रहर भएको, आर्थिक समस्या भएको, अब हामीले हजारौँजना भेट्छ, सक्दैन।
त्यस
अब यो विकास चेपाङको घरमा त सबै यो विकासलाई मन पराएर करोडौँ नेपाली दर्शकले हेरे, अनि त्यहाँबाट आर्थिक सहयोग भएर हामीले सामान ल्यायो, मैले किने होइन।
हजुर हजुर हो सर,
अनि अब तपाईँहरूलाई मैले नै होइन, मैले त तपाईँको कला जनतामा सुनाइदिने हो, देखाइदिने हो है।
तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ विकासको लागि पनि।
यो पनि एउटा सहयोग चाहिँ हो, किनभने हामी यहाँ चितवनसम्म आएर खिचेर, भिडियो खिचेर होइन, अब यो भिडियो एडिट सिडिट यताउति गरेर हाल्दा हाम्रो नि खर्च त भइरहेको हुन्छ, नभए त हाम्रो सहयोग चाहिँ यो चाहिँ छ।
हजुर हजुर
यसको लागि चाहिँ पैसा ल्याउनुहोस्, भिडियो खिचे 10,000 ल्याउनुहोस् भनेर हामी माग्दैनौँ, तर यो पनि एउटा सहयोग भयो होइन।
हजुर हजुर
अब फ्रीमा हामीले तपाईँलाई तपाईँको यो बाँसुरी गीतको कला चाहिँ हामीले सुनाइदियौँ दर्शकहरूलाई है। अब दर्शकहरूले साथ सपोर्ट गरे भने तपाईँको गीत भोलि नै रेकर्ड बन्छ।
हजुर
जनताको अगाडि के लाग्छ भने राज्य त हार्छ लास्टमा होइन, छोडेर हिँड्नुपर्छ।
हजुर।
अब भनेपछि घर परिवारमा को को भनेपछि आमा बुबा त?
बुवा 61 सालतिर बित्नुभयो। अनि आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाइहरू छ, भाइ हुनुहुन्छ।
ए विकास आयो मुसो, ओ हिरो, यसैलाई मैले हामीले सामान लिएर आयो नि त। ल यहाँ बस, आऊ बस्ने, बस्ने कि उठ्ने? के छ?
ठिकै छ।
हो यो बाबुको त भिडियो पुरै भाइरल भयो नि त, बबाल चल्यो यस्तो।
चल्या छ,
यो त चर्चित, मभन्दा बढी चर्चित भयो केटो त।
राम्रो छ बाबुको। बाबु
मुसुक्क हाँस्छ, खोइ फेरि हाँस त, हाँस त, हाँस। उसको हाँसोमै मोहनी हो कि के हो के हो, सबैजना लट्ठ परेर।
बाबु बाबु अहिले धेरै अगाडि छ बाबु अहिले। बाबुभन्दा पछाडि हामी छौँ।
यो मोहनी सोहनी झाँक्री झाँक्री यताउति अरूले लाउने भने नि गफै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। उसको हाँसोले सबै लट्ठ पर्दो रहेछ। मिठो बोली। के नाम रे बाबुको?
विकास।
विकास। कति वर्ष भयो नि?
एक वर्ष।
एक वर्ष?
कति वर्ष अलिक चर्को भनिदिनुहोस् त,
कति वर्ष?
एक वर्ष।
कति वर्ष हुनुभयो हजुर?
एक वर्ष क्या?
एक वर्ष? ए कहिले पढे, कहाँ पढे एक वर्षभन्दा? यता यहाँ बस, आऊ यहाँ बस, यहाँ राखौँ। कति वर्ष भयो अरे? के के पढे खाने स्कुल घर?
स्कुलमा
गएको छ स्कुल? स्कुल झोला ल्याइदिए नि हामीले।
तिमीलाई 1 2 आउँछ?
अहिले के के आयो ल भन त, नढाँटी भन त। सुन न विकास, अघि घरमा के के आयो तिमीलाई?
सामान के के आयो?
सामान ल्यायो।
के के सामान यति छ होइन?
धेरै ल्यायो।
अनि एउटा घर बनाइदिनु भनेको थियो नि त, अब घर चाहिँ छैन, राख्ने ठाउँै रहेनछ। घर छैन अहिले, सामान नल्याउनु भन्नु पर्दैन।
राख्ने ठाउँ छैन बाबुको,
घर छैन अहिले, पहिला घर बनाउनुहोस् अनि सामान ल्याउनुहोस् भन्नु पर्दैन भने।
म त बिर्स्यो भन्ने।
अस्ति चाहिँ अङ्कल घर बनाइदिनु सामान ल्याइदिनु भन्ने, अनि पहिला घर बनायो भए पो सामान राख्न मिल्थ्यो त बाबु। अब सामान राख्नलाई ढोका पनि रहेनछ, ढोका पनि छैन, बाटो पनि त्यस्तो रहेछ, अब के गर्ने त?
अब सामान राख्ने फर्स्ट बाह्रमा।
अनि त्यो पानी पऱ्यो भने त तल डहना भिज्दो रहेछ नि त, अनि फेरि पुरानो भन्नु भने त थोत्रो नयाँ डहना ल्याएको, अनि के गर्ने त अब?
कस्तो
त्यो पानी छिर्दैन खरबाट, पानी परेको बेला के हुन्छ? भिज्थ्यो कि भिज्थेन?
बित्दैन।
भिज्दैन। त्यहाँ पानी परेको बेलामा आकाशबाट के
ए अहिले
होइन, परेको बेलामा
हाम्रो घरमा के?
तिम्रो घरमा के
मेरो घरमा त यो छ,
के हुन्छ? के हुन्छ?
यो छ।
हेर्छ, लड्छ, के भने हो?
चुइन्छ भनेको छ, पानी चुइन्छ भन्नुभएको छ।
पानी चुइन्छ भने हो परेको बेला। ए अब आजदेखिबाट त ग्यास छ, ग्यास बाल्न जाने है छैन, अब सिकाउँछु म, सक्छ? कति वर्ष भयो भने एक वर्ष भयो भने त के सिकाउनु? ग्यास बाल्न, भात चाहिँ कसले पकाउँछ? त्यो गिठा भने के हो? गिठा खाना त खाने गरे छैन।
गीत होइन, गोइ के गोइ गोइ।
के गोए के हो त्यो भने?
गिठा
तरुल भने
गिठा। त्यो कसले पोल्ने खाने हो? अनि
पकाएर खाने।
पकाएर आमाले पकाउनुहुन्छ? मम्मीले के भन्ने गरे? मम्मी भन्ने गरे कि आमा भन्ने गरे?
मैले मम्मी।
मम्मी भन्ने गरे। ए अनि यहाँ अङ्कलले त बाँसुरी बजाउनु हुँदो रहेछ नि त, उहाँले बाँसुरी बजाएर सुन्ने गरे?
मेरो भेना यो, मेरो भेना हो क्या?
भेना हो? ए भेना सालो तपाईँको एकदमै चर्चित भएको त केटो त अहिले के हो?
साला हो। उहाँको दिदी भाइले लगेको छ, हाम्रो भाइले।
हो?
हजुर।
एकदम चर्चित भएको त केटो,
धेरै अगाडि छ अहिले बाबु।
खुसी हुनुहुन्छ।
अझै उहाँहरूको घर पनि त्यस्तै हो, सरहरूले धेरै सहयोग गर्नुभएको छ।
अब तपाईँ यत्रो बाँसुरी बजाउनु भएको छ, यत्रो कला भएको छ, तपाईँ अब हुन त त्यो अब अवसर पनि नपाएर हुनसक्छ होइन। अब यो तपाईँको कला प्रतिभा हामीले देखाएपछि के हुन्छ प्रतिक्रिया, तर ऊ त 2 दिनमै चम्क्यो त केटो त।
हजुर। एउटा उहाँको भाग्य पनि होला, भाग्य नै लिएर जन्मेको होला,
भाग्य पनि हुँदो रहेछ है।
नत्र भने हामी
तपाईँलाई आएर कसैले नभेट्नु कुनै मिडियाले, अनि उसलाई आएर भेट्नु 2 दिनमै उसलाई करोडौँ अब दर्शकहरूले हेरेर यो दे ऊ दे यो दे ऊ दे भनेर मिडियाको साथीहरूलाई पैसा पठाएर हैरान, अनि घर नबनाइकन पहिला सामान लिएर हामी पनि आयौँ।
अहिलेसम्म। सर धेरै राम्रो छ।
हामीलाई पनि यो उसको ग्रहले तान्यो कि अब के हो के हो, यहाँ आइपुग्यो, आज आनन्द पनि लाग्यो। अब सुन्नु न, यो बाँसुरी बाजा तपाईँले राम्रो, एकदम राम्रो होइन, गीत पनि राम्रो छ, हामीले गर्नुपर्ने साथ सपोर्ट सबै दिने हो पुरा
हजुर हजुर हजुर
100%। के गर्न सकिन्छ मजाले तपाईँलाई कन्जुस नगरी साथ सपोर्ट दिने। तर यहीँ बसेर मात्र नहोला, अब तपाईँ अवसर खोज्न त सङ्घर्ष त गर्न पर्यो नि। अहिलेसम्म चाहिँ तपाईँ एक्लोले अघि वनलाई सुनाइ भन्नुभयो नि, वनलाई सुनाउनु भयो, वन्यजन्तुलाई सुनाउनु भयो।
हजुर
अब मैले आज सुनि अरू अरूलाई सुनाउनु त अब सङ्घर्ष गर्न पर्यो, अलिअलि सिक्न पनि पर्ला, यो बाँसुरी सिक्नु पनि पर्छ।
हजुर
अब म पनि बाँसुरी बजाउँछु, तपाईँलाई भनिहालेँ मैले, यहाँ मसँग नि बाँसुरी छ है।
हजुर। ए रहेछ
हेर्नु, मैले एउटा धुन हानौँ, सुन्ने हो साँच्ची मनपर्छ बाँसुरी धुन मनपर्छ? ल सुनाउँछु है त, हस् सुनौ साँच्ची, ल ल। कस्तो लाग्यो केटो? हो कस्तो लाग्यो, कस्तो सुन्यो?
राम्रो सुन्यो।
राम्रो सुन्यो? राम्रो सुन्यो रे। ल विकासलाई मन परेपछि मैले राम्रो बाँसुरी बजाउँछु भन्ने थाहा भयो। तपाईँलाई नाम लाग्यो
एकदम राम्रो सर। अझ सर जति मैले बजाउनु जान्यो भने झनै म बजाउनैतिर लाग्थ्यो सर।
हो? त्यसो भए एउटा रेशम फिरिरी सुन्नु है त।
तपाईँले हस्
रेशम फिरिरी भन्ने गीत सुने? यो हेर्नु रेशम फिरिरी भन्ने सुने?
होइन गीत त सुनेको थियो सर।
एकदमै चर्चित हो नि त। तपाईँ ताली बजाउनु न यसको लय भयो है त।
ए ल हस्,
बाबु पनि ताली बजाउ ल, हस्। ऊ अङ्कलसँग के अरे भिनासँगै बजाउ है ल।
ल ताली बजाउने ल।
ए अलि छेकै क्या हो, अलि साइडमा ल, हस्। ए है त, यता हो कि ल, भयो अहिलेको जस्तै ल ल है।
एकदम मिठो धुन।
ल बजाउनु जानु है, ठ्याक्कै उसले पनि ताली बजायो, मिलायो। ल ल अब यसो गरौँ न त, सल्लाह गरौँ तपाईँ हामी है।
हुन्छ सर।
सुन्नु न, अब के गर्ने भने तपाईँले अहिलेसम्म सङ्गीत सिक्नु भएको छैन?
अँ सर, सिकेको छैन।
छैन है?
अनि मैले यो आधुनिक चलचित्रहरू गाउँदै त्यो आउँदैन सर, यो लोकगीतहरू मात्रै गाउँछु।
आधुनिक गीत नै गाउनुहुन्छ? आउँदैन? ए ल बजाउ त आउँछ?
आउँदैन मलाई चाहिँ।
आउँछ आउँछ आउँदैन? सिक्नुपर्छ नि त केटो, अनि बजाउनु सिक्ने हो, जान्ने हो। मैले बजाए जस्तै बजाउने हो, बजाउने हो, बजाउनु लाग्यो। ल फुक त, फुक हेर्नु, फुक त। हो सक्छ सक्छ केटो अरे। सुन्नु न, अब सङ्गीत त सिक्नुपर्छ होइन, अनि तपाईँले नसिक्दा त यति राम्रो छ, सिक्यो भने कति राम्रो हुन्छ।
हजुर हजुर
सिकेपछि अवसरहरू आउने हो, सङ्घर्ष गर्नै पर्छ। अब गाउँठाउँमा यस्तै हो, सिक्ने ठाउँ हुँदैन, सिक्नको लागि सहरै पस्नुपर्छ। अब मेसो मिल्यो भने के गर्ने, अब हामी सल्लाह गरौँला। अब गीत तपाईँको सबैले सपोर्ट गर्यो भने रेकर्ड पनि भोलि नै भइहाल्छ हेर्नु।
हजुर
तपाईँसँग आर्थिक छैन भने, समस्या छ भने तपाईँको कला त अब सुनाउने सबै दर्शकहरूलाई हो, दर्शकहरूले सपोर्ट गर्यो भने भोलि बनिहाल्छ है।
हजुर
तपाईँले यो आफ्नो कला प्रतिभा देखाउनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो मलाई होइन, आनन्द। मैले पनि बाँसुरीमा सानैदेखि लागेको, तपाईँलाई भेट्दा खुसी लाग्यो, एउटा आनन्द आयो। ठाउँ ठाउँमा यस्तो भनौँ न कला क्षेत्रमा लाग्ने, बाँसुरी बजाउने, गीत गाउने भेटिँदा खुसी लाग्छ।
हजुर
अब मैले चाहिँ के भन्छु भने तपाईँलाई म यसको अलिअलि ज्ञान दिएर जान्छु, बाँसुरी सिक्ने तरिका।
हजुर।
अनि यो हाम्रो विकास केटो छ नि, उसलाई नि सिप सिकाउनु पऱ्यो क्या, सिप।
हुन्छ सर, म आफूले जानेकोसम्म सिकाउँछु, सिकाउने प्रयास गर्छु।
उसलाई म तपाईँलाई यसको बेसिक ज्ञानहरू, अब यसको सरगमबाट जानुपर्छ के, ती कुराहरू सिकाउँछु।
हजुर
अनि अब म सधैँ यहाँ बस्न भ्याउँदैन, तपाईँले बाबुलाई सिकाउने, बुझाउने।
हजुर हजुर। हुन्छ सर,
यसलाई कलाकार बनाउनु पऱ्यो कि खतरा बाँसुरी वादक चेपाङको हिरै बनाउने।
हुन्छ सर, हुन्छ।
तपाईँ अलरेडी हिरो छँदैछ नि होइन?
म सिकाउँछु।
यो सानो बच्चाबाट सिक्यो भने त 4-5 वर्षमा त उसले त अब देश खाइहाल्छ नि।
सर।
कला भने उसलाई कला दिइसकेपछि के हुन्छ भने भोलि यसले चेपाङ समुदायको भनौँ न, आज हामीले यो विकास भाइलाई यसरी सहयोग गरिरहेको छ नि, सामानहरू ल्याएर घर बनाउनेमा हामी जाँदैछौँ नि, भोलि उसले अरू चेपाङको घर बनाइदिन्छ के।
हजुर हो सर,
भोलि अब बाँसुरी राम्रो बजाएर अब पढ्न कति पढ्छ हेरौँ होइन, अनि भोलि बाँसुरी बजाएर महिना लाख 2 लाख कमाउनु थाल्यो भने
यो अवश्य हुन्छ सर।
अनि उसले भोलि अरूलाई सहयोग गर्न पायो नि त चेपाङलाई।
हजुर
त्यही भएर हामी उसलाई भविष्य दिएर जान्छौँ। हामी आज भाँडाकुँडा, लुगा, यो सिरक डसना घर बनाइदिँदै गर्दा भविष्य दियो भने त भोलि उसले अरूको पनि त बनाउन सक्यो नि त सधैँभरि होइन।
हजुर
त्यही भएर सिप तपाईँलाई सिकाउँछु म होइन।
हजुर।
ल बाबु ल, खोइ हो प्रयास चाहिँ राम्रो छ ल, यसरी राख्ने भन्ने थाहा पाइसकेको छ ल। ल हेर्नु बजेर राखेको हो हो, 2-3 दिनमा बच्छ, मेहनत गर्ने ल। यहाँ सुन, ऊ यता भेनाले एउटा बाँसुरी दिनुहुन्छ, मैले ल्याएन, फुटाउला भन्ने माया लाग्छ, नत्र यही दिएर जान्थेँ यार म। यो त खतरा बच्चा नि फेरि, यो स्केलवाला बाँसुरी हो, पछि अलि राम्रो दिने।
म बनाइदिन्छु सर सालालाई।
यो फुटेखा फुट्न त यी यस्तो यस्तो भए अनि उसलाई झन् उसलाई
अनि यो फुटे पनि यो एकदम बज्ने छ सर, बज्ने पनि छ, यसको आवाजै राम्रो छ सर।
यो बन्ने चाहिँ छ। तपाईँलाई नै छोडिदिन्छु नि त म, यो टेप चाहिँ लाउनुपर्छ होइन।
हजुर
अनि म यो अहिले सिक्ने कुरा र तपाईँलाई भन्छु बेसिक होइन, लेखेर हुन्छ कि, अनि त्यही अनुसार यो बाबुलाई नै सिकाउनु पऱ्यो कि
हुन्छ सर, हुन्छ।
है।
म
ल भेनासँग सिक्ने होस्, सुने हो हुन्छ।
ल ल ल ल, अब तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी अब दर्शकवृन्द यति बेला हामीले कुराकानी गरिसक्यौँ। शुभ नाम मैले के भनेको थिएँ तपाईँको सोधेको थिएँ है, बिर्सेँ।
क्षेत्रबहादुर चेपाङ।
क्षेत्रबहादुर चेपाङ।
हजुर
ल यो बाबुले बाँसुरी बजायो। ल ल यो चाहिँ सक्छ कि? अब टुङ्गौँ है। ल ल बज्यो है, बज्यो, ल बज्यो बज्यो। अहिले बजाउला जस्तो छ केटा। ल बज्यो, ल बज्यो बज्यो। ल ल ल, एउटा अब हामी अन्तिममा गीत सुनौँ अनि त्यसपछि छुट्टिन्छौँ, भिडियोबाट बिदा हुन्छौँ हामी।
सेकेन्ड
हुन्छ सर।
ल एउटा यो तपाईँको यो हाम्रो गफ सुन्न आएको, कुराकानी सुन्न आएको दर्शकहरूलाई एउटा गीत तपाईँले लास्ट सुनाइदिनु होला, अनि एक धुन बाँसुरीबाट नि एउटा गीत हानिदिनु होला, अनि बिदा हुन्छ तपाईँले।
एउटा म यो हुन्छ, म यो मैले भिजलमा आयुष परियार दाइले गाएको देखाएको थिएँ, यो सानो दाइ त डाँडै माथिको।
ल ल यो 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 बाँसुरी मैले यो फुट्यो भनेर चाहिँ अन्यथा नमान्नु, यो स्केल बाँसुरी हो, यो पनि बजाउनु जान्नु, यो अलि अप्ठ्यारो हुन्छ।
हजुर
एकचोटि यो चेक गर्नु त, यो एफ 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 सार्प भन्ने एफको एफ स्केलको बाँसुरी। बाबु ल ठिक छ, बजाउनु जान्यो भने खतरा हुन्छ, बानी पार्नुपर्छ एक दुई दिन होइन। अब तपाईँलाई नै छोडिदिउँ कि उसलाई छोडिदिउँ? उसलाई एउटा दिनु पऱ्यो कि तिमीलाई यो छोड्ने कि यो छोड्ने कि कुन चाहिँ हुन्छ?
हुन्छ सर, मैले साला बाबुलाई पहिला सिकाउँदाखेरिमा बाँसुरीबाट भनौँ मोरालीबाट लानु पर्यो होला सर। मैले मोराली बनाइदिन्छु। मोराली भनेको थोरै फुक्दा नि बस्ने।
मुराली हो।
हजुर म बजेपछि औँला चाल्नेमा चाहिँ बिस्तार बिस्तार म लैजान्छु।
ल अहिले मुराली नहुन्जेल चाहिँ तपाईँहरूले दुईवटा तपाईँ नै राखिरहनु नभए होइन, अथवा कसरी हुन्छ उसलाई बेला बेला अलिअलि फुक्न दिने, यसलाई बाँसुरीमा नि हिरो बनाउन पर्यो।
अँ अँ हजुर
अब पढ्न कतिको पढ्छ कहाँ पढ्ने थाहा छैन होइन, के हो ठेगान छैन, जहाँ जहाँ पढे पनि सङ्गीतमा लाग्यो भने ल त्यही गरौँ है।
हुन्छ सर।
ल यो तपाईँ नै राख्नु होइन,
हुन्छ सर, हुन्छ हुन्छ सर। त्यसो भए अन्तिममा म
अच्छा।
एउटा यहीबाट बजाउनुहुन्छ है गीत,
हामीलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई भन्दै
के भन्न चाहनुहुन्छ?
जे होस् मैले सोचेको सपनाहरूको कुरा गर्दै यसको पनि सपना चाहिँ यो गर्नु पाए हुन्थ्यो रहेछ भन्ने सपना चाहिँ थियो भनेर दर्शकहरूले पनि अब थाहा पाउनेछ होइन।
हो।
धेरै धेरै माया गरिदिनु होला भन्दै म अन्तिममा एउटा भिजलमा आयुष परियार दाइले गाएको देखेको थिएँ मैले, तर त्यो लय सङ्कलन शब्द कसको त्यो मलाई अलि थाहा भएको छैन। यो सानो दाइ त डाँडै माथिको भन्ने मैले त्यो देखेको पनि थियो, भिजलमा सुनेको पनि थियो। त्यो गीत अन्तिममा गाएर बिदा गर्छु सर।
ल ल ओके ल।
हे सुन्नु पाए एकरनको बोली, एकरनको बोली, साइली माइली कहाँ क्यार्दैछिन् होली, सानदाई त डाँडै माथिको, पिरमाथि झन् पिर थपिँदा याद आउँछ सँगी साथीको।
पिर माथि झन् पिर थपिँदा याद आउँछ सँगी साथीको। यो गीत अन्तिममा सुनाउँदै देश विदेशमा रहनुहुने दुःख गर्दै हुनुहुन्छ नेपाली साथीहरू पनि धेरै देश विदेशमा, उनीहरूलाई यो गीत अवश्य सुन्नु पाउनेछ होला उनीहरूले पनि भन्दै बिदा गर्दै।
ल ल हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। अहिले छुट्यौँ होइन।
हस् सर।
ल सुनाउनु भयो, आफ्नो कला देखाउनु भयो, दर्शकहरूलाई राम्रो लाग्छ होला भन्ने मैले विश्वास गरेको छु।
हजुर,
ओ हात मिलाउ हिरो, ल छुट्टु, म बिदाउँ।
आदरणीय दर्शकबिन, यति बेला तपाईँले फ्रेममा देख्न सक्नुहुनेछ समाजसेवी आदरणीय रूपक बाँसुरीज्यू, जो विकास चेपाङ बाबुको लागि सामान लिएर
पानी खाना।
ल खाउँ ल,
काठमाडौँदेखि कालिका 10 सिद्धि स्थित चेपाङ समुदायमा भएको छ भने
खाइदिउँ आँखा
रूपक बाँसुरीज्यूको काखमा विकास चेपाङ यति बेला पानी खाँदै हुनुहुन्छ। र यति बेला तपाईँले फ्रेममा देख्नुभएको जो हातमा बाँसुरी भन्छ कि मुरली भन्छ, यो
फेरि बाँसुरी
बाँसुरी
बाँसुरी हो, मलाई आउँदैन कि बाँसुरी मुरली।
पुग्यो
तपाईँले देख्नु हुनेछ विकास चेपाङ बाबुको, तपाईँ के भेनाजु भने हो?
भएन।
हजुर, उका विकास बाबुको भेनाजु, मेरो भाइले चाहिँ उहाँको दिदी लानु भएको छ।
साक्कै भेनाजु हो कि? साक्कै हो?
साक्कै भन्दा नि म उहाँको भेनाको दाइ।
भेनाको दाइ।
हजुर,
विकास, तिम्रो को पर्नुहुन्छ उहाँ?
यता।
भेना भन्नुहुन्छ हजुरले? तपाईँले अन्तिममा गाएको टुक्का एकदम मार्मिक थियो, त्यही टुक्का दोहोऱ्याइदिनुहोस् अथवा फेरि नयाँ त्यही लयको टुक्का गाउनुहोस्, एकदम मन छोयो,
ल त्यसो भए
हो।
एकदमै टच।
त्यही टुक्का नै गाउँछु सर। हस्।
दोहोऱ्याउनुहोस्, दोहोऱ्याउनुहोस्। 3 करोड नेपाली जो कि विदेशमा रहनुभएको सबैको लागि समर्पण गरेर
यता के भइरह?
अच्छा।
हे सुन्नु पाए एकरनको बोली, एकरनको बोली, साइली माइली कहाँ क्यार्दैछिन् होली, स्यान्दाई त डाँडै माथिको। पिर माथि झन् पिर थपिँदा याद आउँछ सँगी साथीको। एकरनको बोली, एकरनको बोली, साइली माइली कहाँ क्यार्दैछिन् होली, स्यान्दाई त डाँडै माथिको। पिर माथि झन् पिर थपिँदा याद आउँछ सँगी साथीको। पिर माथि झन् पिर थपिँदा याद आउँछ सँगी साथीको।
तपाईँको सालो भनौँ विकास चेपाङ बाबुको लागि आज सामान आइपुगेको छ, के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर, यो सामान बाबु घरमा सामान आइपुगेकोमा धेरै खुसी सर, तर त्यो सामानहरू राख्ने ठाउँ भएन।
हजुर
पानी आयो भने त्यो भित्ला भन्ने डर छ, उहाँको अलिकति राख्ने ठाउँ भएन, घर भएन। पानी आएपछि परेको पानी जति सबै भित्रतिरै हो,
हजुर, पुरै भिज्छ बाबुको घर, ओछिन पनि भिज्छ त्यसो भए?
भिज्छ सर, ओछ्यानहरू नि भिज्छ।
हजुर
त्यो पानी जस घाम लाग्दाखेरि शीतलको लागिलाई चाहिँ हुन्छ, तर पानी पर्दाखेरि भित्रतिरै छ
हजुर,
ए
भित्रै छिर्छ।
हजुर, भित्रै जान्छ।
घर बनाउन पाए हुन्थ्यो भन्ने।
घर बनाउनु पायो भने त धेरै राम्रो कुरो हो सर, साला बाबुहरूको लागि त।
ठिक छ, अब भगवानको कृपाले सबै पुरा हुनेछ। अब भगवान रूपी दर्शकहरूले अब आज यत्रो घरभरि त सामान भित्राइदियो भने त्यो एउटा घर बनाउनु ठुलो कुरो भएन सर होइन।
हजुर
यो मलाई चाहिँ खुब मन पऱ्यो कि केटो, उसको मुस्कानै यो मोहनी लाउने रहेछ केटोले। हाँस्देऊ त एकचोटि, फेरि फेरि एकचोटि हाँस्छ नि।
होइन? अब के भन्नु, ए एउटा कुरो हेर्न मन लाग्यो, उठ त बाबु एकचोटि है।
हजुर,
उसको मैले भिडियो हेर्दाखेरि, काठमाडौँ बसेर भिडियो हेर्दाखेरि यो त्यो हामीले मेन त छाती खै यो माथि सार त, अहिले त घाम छ, जाडो हुन्न, सार त उठापट्टि खै मैले पनि देख्नु पऱ्यो नि त।
उतापट्टि फर्काएर,
यो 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 माथि उचाल्नु है, जाडो छैन अहिले। एकचोटि खोला त हेरौँ, एकचोटि खोला त, खैलो सक्छ सक्दैन खोल्न?
यतापट्टि फर्किएर
त्यो अब अस्ति हामीले दियो होइन, अब लिएर जानु पर्यो के हुन्छ? ल सक्दैन खै, लिएर जाउँ, लिएर जाउँ। ल धेरै खोल्न पर्यो, यति यति हेर्न खोजेँ मैले। समस्या हो र छैन? अलि भिडियोमा फोटोमा अलि यस्तो यस्तो कण भए देखिएको थियो कि अलिकता सर चेकअप गर्नुपर्ने खालको हो कि भन्ने र के स्वास्थ्य केही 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 त हुँदैन नि, दुख्ने भने यता हुन्छ, केही केही छ, केही
बाबालाई के चेकअप गराउनु पर्यो। केही समस्या छ तिमीलाई?
समस्या छ।
के छ समस्या?
के छ समस्या?
यता फर्किएर।
के छ?
ठिक छ क्या?
कहाँ
हजुर,
ठिक छ क्या?
तिमीलाई के समस्या छ?
दुख्छ? यो
मलाई
हजुर,
यो
समस्या छ।
यो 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 अलिकति के हो भिडियोमा चाहिँ अलिकति त्यो
के छ? चिसो भएर हो कि?
चिसो भएर हो कि अलिक कुपोषणको जस्तो नि ल त्यो देखियो कि त्यो हामीले फोटोमा अरू अरूको त्यो कुपोषणको हेर्थ्यौँ नि, त्यस्तो त्यस्तो छाती देखिएको थियो कि फोटोमा चाहिँ, त्यही भएर मैले हेरेँ
हजुर, हुन्छ। हामी बाबुको अलिकति समय मिलाएर मेडिकल चेकअपको लागि पनि
होइन। अब त्यो
हजुर।
हामी थप सदस्य छ।
खानपिन अब भ्याकुर खाँदा हो कि गिट्ठा खाँदा मात्र त अनि शरीरलाई नपुग्ला नि त भनेर पुगेन कि भन्ने कुरो त त्यो पनि बुझौँला है, विचार गरौँला, डक्टरकोमा लैजाउँला होइन।
पौष्टिक आहार पुगेन कि भन्ने कुरा नि। ओके ओके,
ल ल भयो,
टाउको सायद निकाले होइन। ओके,
ल
मजाले।
ल तपाईँले दामी गाइदिनु भयो।
ल मुरली अर्कोचोटि आउँदा त केटो बाँसुरी बजा हुनुपर्छ नि फेरि खतरा।